स्टार्ट गर्न केटा, स्टार्ट गर यार, भलक्क स्टार्ट गर यार।
यसरी को यसरी अलि तिनीको तन्कार गर्ने का हात भएन, यो घोप्टो पऱ्यो हल्का यति यति
एक दिन मेरो कम हात दुखो।
वाइड एङ्गल
यसरी नखिच्के त।
हेलो नमस्ते अनि स्वागत छ मेरो दोस्रो भिडियोमा। आज हामी फेरि पनि क्याम्पिङ आएको छौँ होइन। साथी वहाँनिर छ, आज फेरि एउटा साथी यहाँनिर छ, उता दाइ हुनुहुन्छ। ट्याक्क रमाइलो हुनेवाला छ। आज पनि क्याम्पिङ भिडियो पार्ट 2 आउँदैछ होइन।
थुती नै देखिएन यार।
के कस्तो भिडियो आउँछ ट्याक्क प्रतिक्रिया दिन।
खैया त ल आजको भिडियोमा चाहिँ म पनि आइदिएको छु गस्तीको भिडियोमा होइन। आज चाहिँ हामी क्याम्पिङ गर्न लागेका छौँ। हाम्रो अब स्पोट भनेकै यही हो, कर वरिपरि अब जङ्गल सङ्गल छ, वनकुखुरा पनि छन् बिचा बिचा। अब वनकुखुरा मार्ने त हाम्रो त्यत्रो शक्ति त छैन, त्यही पनि उहाँ माथिबाट हग्छ, हामीले तलबाट हेर्ने मात्र भयो।
गर्ने
ए साला ब्याट्री के भयो हत्तेरिका, तेरो मोबाइल त यार नयाँ भन्थ्यो,
होइन, ऊ हो कि सेलुलर डाटा अन भन्ने हो, यो अफ ऊ हुन्छ।
यस्तो त हुन्न त्यो यार, तिलेको आइफोनमा त त्यस्तो।
तेरो नि हुन्छ है त, सेलुलर डाटा अन अफ भन्ने आउँछ है सेटिङ।
के हो यार,
ल साथीहरू, यहाँनिर ट्याक्क क्याम्पिङ टेन्टको लागि यहाँ सेटअप हुँदैछ।
चटाइ दसैँ दिएपछि ग्याल्जहरू रेस्ट हुन्छ क्या, त चिसो पनि घुस्दैन है,
चटाइ चटाइ डसाउँदैछ उहाँ होइन। अब हामी फेरि ट्याक्क एकदम न्यानोमा बस्नको लागि दाइले वहाँनिर सर्लक्कसँग
अगाडि बस्न पनि भयो।
अर्को झुम्री कति हगेको तिमीले।
यहाँ ऊ भन्दैछ, के भन्छ ल,
अलि यता साह्रो यत्रोसम्म त टेन्ट ल्याउनु पर्छ।
डाडु। हामीसँग डाडु पनि हामीले यतै जङ्गलमै व्यवस्था गर्छौँ नि त। हामीसँग अलरेडी दाउ त हुन्छ, राष्ट्रिय दाउ। यता दोस्त आइरहेछ, विशाल दोस्त। यता ऊ छ, सेटअप भइरहेछ।
टेन्ट बनाउने प्रक्रिया।
के भन्ला दाउ बनाउनुलाई
आगो बाल्न,
तैँले अब डाडु लिएर र
हो, यस्तै हो क्या, हामी नेचुरल
आगो बाल्न साथी, साथी आगो बाल ल।
डाडु नलिएर आएपछि डाडु बनाउनु पर्ने। आगो त अघि भर्खरै बाली तिमीहरू सानी
हामीसँग बैदर पनि छ, बैदर होइन, सेतो गिद्ध भन्नुपर्छ।
सेतो गिद्ध
आज हामीले बिरयानी खाने हो है, बिरयानी, हैदराबादी बिरयानी हो कि ट्याक्क लाएर।
हैदराबाद
साथीहरू।
हामीलाई पनि मायाले र पार्वती
भाँडो खै भने
पार्वती
लै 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 थुतुन त बाबा लगाइरहेछ नि, यस्तो गरेर उडाउनु पर्छ होइन।
भाँडो यहाँभित्र आगो बाल्न पहिला यार, भाँडो अलि गरम लाग्यो है पकाउने बेलामा।
अब हामीले आगो बाल्ने प्रक्रियामा लाग्छौँ।
आगो नाप्न परेन, पहिला आगो बाल त सही।
यहाँ लाइटर कता छ, लाइटर कता छ, लाइटर कता छ?
यहाँ सबै
ए भाग लाग्यो त्यो।
खाने के केमा हो?
हेर्दा राम्रो
टेन्ट पनि बनेर सिद्धिसक्यो। ट्याक्क टेन्ट सिधेर के गर्नु, यहाँ अझै दिउँदैछ, यता आगो बलिरहेछ।
लाइट चाहिँ
ट्याक्क यस्तो।
सर्न थाल्यो है,
भोक लागेछ, खाना खासै दिन्छ जस्तो लाग्यो। आज के बन्ने होला?
हान्न पनि घाम त हान
भिडियो तैँले गर्न के हो नि त, झले हाने नि हान त, ऊ हानेर सिधै उसा पोल्ने हो।
चिकन काटेर पनि भ्याइयो।
पचाउनु त पचाउँछ सर।
बिरयानीको लागि लगभग सम्पूर्ण सामानहरू रेडी हुँदैछ।
अलि बोल्न टाढो यार, भएन कि अलि माथि गरा न,
बाहिरको त्यो
छैन
यत्तिको
यस्तो माथि होइन, यस्तो के, यस्तो
यस्तो
मुनिको चाहिँ यहाँ घोडामा छ।
यस्तो के हो, बास बास।
ल, अब के हो, चोक्टो हो?
चोक्टै हो।
ए
अलिक सफा भयो।
चाकातिर फाल्दै
ढाकातिर फाल्दैछ मुनिको के।
दामी हुँदैछ।
एउटा खुट्टो दियो है केटा मलाई प्लिज है।
ऊ त्यहाँ छ कि
I love to eat leg piece.
आज हामीले बिरयानी खाने प्लान हो। मासु पनि रेडी भइसकेको छ। प्याज काट्ने काम चलिरहेछ।
प्याज धेरै हालेछौ कि भने
विशाल आगो बाल्न पनि सकेन जस्तो, तिनै तिन भुइँसान हाल्न तातो आयो लागेर के सारा
यो के अरे टमाटरको ऊ होइन,
कटिङ सिक्ने बेला यार मेरो औँलाको नि गएर यार कहिले
अरे प्याज प्याज धेरै
भयो। उसको लागि बिरयानीको लागि राख, बिरयानीको लागि धेरै चाहिन्छ।
बिरयानीको लागि मात्रै
सबै हाल, नभए निकालौँ न क्या, उ गरेर भुने उ गरेर सबै हालौँ क्या।
त्यही त।
तेल कमी भयो कि, तेल कमी भयो।
सबै बना त्यसपछि निकाल्दा राख्यो कि
तेल ठिक छ, चलाइराख्ने क्या, यसलाई चलाएर होइन।
नुन बेसार कहाँ फालेर आइज ठिक्क पार्दै यो गाँथा त
त्यही कता बिलासा त पुगे।
हुन्न गर त।
त्यो ल्याङ ल्याङ कुरा नगर न, भिडियो गर्ने कि तिर्को त काट्दा हैरान हुन्छ।
जा फेरि भित्रमा त्यत्ने गौडा
घुँडा त घुम्नु
ए पुग्छ तिर रस पुग्छ
चौ भुजा खानु नि
भाउ। ल आइज भाँडासाँडा ठिक्क पार ल। यसलाई खनाएर गौलाले त खै
गाइज। ल आजको हाम्रो
गाई म चाहिँ लेग पिस खान्न,
मलाई जे भयो नि हुन्छ, मलाई त ठुलो यो हाल्दैन,
समात समात समात
मलाई नि त्यही ठुलो हालिदियो भन्दा
यो हाल्दैन, यो त्यो लेग पिस हो को,
मैले हात निकाल्नु
के ननिकाल।
यो त पोलियो लाग्यो मैले क्या त हाल्दैन। लेग पिस हो के हो त मेरा भाइ?
देखा त यहाँ हात डब्बे भने अहिले
लेग पिस कसले खान्छ? यता यता लेग पिस यसलाई खाउन त्यो टन्ने खाने अझै नि।
लेग पिस
हुन्छ भएर चावटा पोलो देशीमा ठ्याक्ने
यिनी ठुला गराएछु को काट्न भएन अब यतिखेर। मलाई फेरि लेग पिस मैले खान छोडेको अलि दिन भयो,
गरा
फेरि त नि यति हालिस्।
यसलाई पल्टा
ओहो गेरे पो रमाइलो है।
चारवटा चारवटा भयो त घरि
चारवटा भएको दुइटा आफूलाई हालिसको गोस्तीलाई हाल्दैन।
यहाँ पोलेर यहाँ राखेको। ल
गोस्तीले नि पायो, भलगमा स्वागत छ गोस्तीको।
तिमीले त्यस्तै खान खोजेको
ल हाल्छु रस थप
रस रस रस
तल गर जान्छ
त्यो सिधा बना।
थालमा खाने मै मात्र आज स्पेसल मान्छे।
कसैले होस्
आफूलाई नि सबैलाई
हटाइँदैन पन्ना।
युवराज श्रेष्ठ आजको गोसेनी भयो। मलाई त भयो, मलाई भयो।
बस्ती गिरेर हानिदिन्छ।
गिरे। This is our tent guys. यता आगो बलिरहेछ, उता पनि बलिरहेछ। अब पहिला हामीले हँसुर्छौँ अनि त्यसपछि बात गरौँला।
कता बस्ने हो?
प्लास्टिक।
ल साथीहरू,
प्लास्टिक चिया खाने।
यहाँ मासुसँग ल केटा चेस।
एकछिन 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 एकछिन।
थैलो चेस,
ल ल ल, यिनीहरू चेस।
थैलो चेस,
ए चेस चेस
साथीहरू, चेस
थैलो चेस,
चेस।
चेस।
थैलोमा हान्न पर्ने भयो कि यहाँ त।
थालको अभाव छ है,
हालमा चाहिँ मैले मात्र भयो, सबैले प्लास्टिक।
प्लास्टिकमा ट्याक्क।
यसलाई चाहिँ भिडियो उसमा नहाल्ने, पछि यादगार हुन्छ क्या। त्यसको मुन्टो पुङ्गले चाहिँ
ए अँ कागती।
त्यो त मलाई चाहिन्न। यो जेलबाट जान्छु म।
जेलरले खाने जस्तो भयो हुन पनि आज।
कोहीले खाने भएर त के को जेलरले हो।
ल यतिकन चढाउनु पर्छ है।
अहिले चढेस् क्या
ए
अब चढा
ओइनी चढाएको हो। तर लास्ट मिठो भएर चाहिँ।
मिठो त हामीले नमिठोलाई पनि मिठै भन्छ। केटाहरूको खुवाइदिएको छ मलाई त।
बस्दै जाँदा केही होइन।
हो, त्यहाँ मुढो छ
छिटो लाने फेरि।
चाक।
मेरा मुखभरि होला।
अस्ति रातो खुर्सानी हालिदिएर जाँटो केटाहरूले खाएछन् नि।
मेरा भाइ, यति पिरो त भएन यार।
ढिले खुर्सानीको त्यो धुलो बनाएर राखेको मैले।
सबै हाल्दै मिठो होला नि।
पिरो त भएको कुरा छोडिदियो, यहाँ कस्तो हो?
आज नि पिरै भयो। मैले भन्थेँ पिरो।
मैले अस्ति गर्दा पिरो खाएको।
कागती खानुपर्छ तर बोक्रेसी त साथीहरू।
पानीको बोतल कहाँ राख्यौ तिमीले?
साथीहरू,
थर्मस थर्मस
पहिला चाहिँ बिरयानी खानभन्दा पहिला ग्रेभी बनाएर चट्टपरा सबैजनाले खाँदैछौँ। ग्रेभीसँग यो भुजा, यो नास्ता जस्तै भयो।
अलि बस्यो उन पनि साला।
हल्का बिरयानी पाक्न टाइम लाग्छ नि त, धेरै होइन, हल्का। पिस हेर्नु न कत्रो छ, आमामामा, 4 पिस मात्र बनाएको क्या।
तेरो नास्ता होइन यो, पुरै लन्चै हो त्यो।
पानीको बोतल कहाँ राख्यौ?
पानीको बोतल त्यहाँ भित्र है निकाल,
म निकाल्छु। त्यसले पानी उतिखेर भिन्को कि जस्तो लाग्यो मलाई।
तति दिने भयो जाडा।
दनक दिने भयो। मासु चाहिँ बब्बाल बनाएको छ दाइले, तर पिरो नेक्स्ट लेभल
कागती हालेर झन् टेस्टी बढाएको कागतीले।
हो र।
एउटा कागती दिउँ दाइ।
यही नि चढ्नै कत
त्यहाँ निचर्ने हो र खसीले
सानो ठुलो घल्पै हाल
अस्तिको जति चाहिँ भएन पिरो।
भएन जान। ढाड पनि सेकिएको छ मजाले।
तिमीहरूले यार यत्रो ठुल्ठुलो चारवटा मात्र पिस चाहिँ किन हाल्यो यार? म त्यहीँ अचम्म पऱ्यो।
काट्नु ढोग भएर
काट्नु गएर
अलि सानो सानो धेरै यस कति एक त्यहाँ सानो सानो बनाएको कति हुन्छ कि पिस? केटाहरूले ठुल्ठुलै हाल्दैछन्।
बल्ल त मजा आएको होइन त्यो जाँटो घर आएर जस्तो कि
घरमा आएको पिस खाने त, जङ्गलमा त यत्र पिस खान।
घर आयो भने जनताले गरियो मासु खाँदैन।
गोस्तीले बल्ल आफू जत्रै पिस खान थाल्यो। यो चाहिँ नास्ता है। फेरि हाम्रो मेन भनेको बिरयानी।
नास्ता चाहिँ फेरि
आजको बिरयानीलाई के नाम दिने हामीले?
पाकिस्तानी बिरयानी। दाइले पाकिस्तानी बिरयानी बनाउँछ अरे, नेपालमा बसेर पाकिस्तानी बिरयानी बनाउने भयो। नेपालमा बसेर पाकिस्तानी बिरयानी बनाउँछ अरे, लु हेरौँ कस्तो बनाउँछ। अब त हामी बस्ने चट्ट यस कसरी बनाउँछ हेर्ने दाइले, अनि सामान पुऱ्याइदिने त्यही त हो। अब यो चाहिँ म बन्द गर्छु, अति भयो कि
प्लास्टिक नफाल राख झुन्नाएर।
अहिले चाहिन्छ पनि।
छैन नि त।
अति मजा आइरहेछ है साथीहरू, अति मजा आएको छ, अति मजा आइरहेछ।
दाउरा
भर्खर नास्ता खाएर भ्याइयो, अब बिरयानी बनाउने हो।
साथीहरू हामीले नास्ता खाएर भ्याइयो।
त्यो पनि नास्ता अनि के थियो अरे?
अब नास्तामा पनि के अरे लेग पिस अनि त्यसपछि भुजा नास्ता खाएर भ्याइयो।
लेगा पिस थियो कि
अनि त्यसपछि अब हाम्रो एकैछिनमा बिरयानी बन्दैछ।
बिरयानी बनाउने महानुभाव
बिरयानी बनाउने महानुभाव चाहिँ यता हुनुहुन्छ, यता देखाउन सक्नुहुन्छ।
यता यता, हेलो हेलो। उहाँले कहाँको बिरयानी बनाउँदै हुनुहुन्छ अरे?
उहाँले पाकिस्तानी बिरयानी बनाउने भन्ने कुरो छ आज।
बस आधी कसौडी त के भयो, टमाटर मात्र भयो क्या सोल्टी।
दुई खै दुई
दुई
दही फेरि हरित छ ल, दही जमे अहिले त
बिरयानी
दही जमे के भन्छ त्यस्तै भयो।
भयो भयो ठ्याक्क भयो।
गिलास पनि भयो पानी सिक्नलाई। अब फुत्लुकै
त्यो पानी घोलेर हल्का हालिदिन्छ हुन त भयो, थोरै इप्टी।
त्यसैले हालिदिन्छ।
जमेछ साला।
अब हाम्रो बिरयानी बनाउँदैछ दाइले, हामी चाहिँ यतातिर बस्ने है, लाइट देखाइदिने, भिडियो गर्ने है, रमाइलो गर्नु पर्दैन।
ढङ्गिया
उहाँ
कसरी धान्दैन त्यो
किन नजानु
धान्न पऱ्यो,
त्यो घाँटी त त्यसलाई दुई बना त हेर त
परेन को त्यो एकै इन्चको।
भएन, दुई बना न दुई बना प्लिज।
लौडा जस्तो छ है यता केटा भन्ती गरेर एउटीले
सेकी कहाँको
के हो
त्यस्तै भयो, त्यत्रै रहेछ।
ल है ल, बिरयानीको लागि पाकिस्तानी बिरयानी बन्दैछ।
पाकिस्तानी बिरयानी बन्दैछ,
ट्याक्क दाइले इन्ग्रिडियन्ट्सहरू हाल्दै हुनुहुन्छ, सबै पोखेर भ्याएछ पो होइन।
त्यही छको जात।
सबै हाल्दैन यसमा एउटा तेल भएन थोरै
ए नुन, ए नुन
पहिले बनेन
फालो झन् सबै राख्यो
त्यो त भइहाल्छ, नर्मल हो भन्दा।
बेसार धेरै हाल्दैछ त्यो
बेस
पकाउँछन् अनि छुट्टा भाँडा खनाउँछन्,
भाँडा नभएर हो के त्यसमा पकाएर मासु पकाएर फुत्लो घरमा दौडो गइदिने हो भाँडा भएन।
माथिबाट भात हाल,
भाँडियो
पानी नहालिकन नि त्यत्रो पानी निस्केछ यार उताबाट।
ब्रोइलर
होइन उसबाट टमाटरबाट आयो क्या।
होइन, मासु पनि त धोएको हो र।
एक घन्टा जति भयो, एक घन्टा त भयो हो।
2 घन्टा हुन्छ नि गर।
बल्ल बवाल आएको क्या कलर पनि अत्तिकै। कुक चाहिँ हाम्रो कडा नै हो आजको। आगो यस्तो
साथीहरू
दाबीले समात,
बिरयानीको लागि
दाबीले माइलो समात, दाबीले माइलो
यहाँ छ कि बिरयानीको लागि चिकन रेडी भइसक्यो। अब बिरयानीको लागि चिकन रेडी भइसक्यो,
तेरि भेड कि साला
अब चामल बनाउनु।
हात स्वार्थ सोध हाल्ने।
हो मेरै अगाडि छ हेर्नुहोस्, एक पिस त बन्तायो, दामी भएछ।
तेल
Can we please eat one one piece?
घिउ राख्ने हो तेल राख्यो आउले।
घिउ त अब क्यान त्यही हो घिउ भनेको।
बिरयानी बनाउने।
ढाक्दियो त।
पानी कम भयो क्या।
तेल भिजाएको छ मनो गरे यार।
बिस्तारै हालौँ, बाहिर जाँदा।
अटाउन्न क्या हो?
सानो भयो क्या?
अटाउँछ।
माथिबाट भात अटाउँछ कि हो?
कचाउने हो।
ओके। आम्मामा, दम त राम्ररी लाग्यो अहिले।
ल है ल,
हाम्रो बिरयानी।
हाम्रो बिरयानी रेडी भइसक्यो। ल है त ल, हाम्रो ट्याक्क बिरयानी रेडी भइसक्यो है।
बस। देखिनस् तर यार, उहाँ बस्न।
बिरयानी खानु ल रेडी भएर आइसक्यो।
भिडियोमा त सबै देखिनु पर्यो पर।
म खुदाएर आइसकेको छु, म खुदाएर आइसकेको छु साथीहरू।
बस्ती यसरी हो, त्यहाँ बस मिलाएर बस्ती, यसो बस्ने, यसो यतातिर फर्केर सक्दिनस्।
कस्तो यता फर्केर
सबै त्यो चावडै देखिन्छ क्या
ओह्रालो होइन यो के, यस्तो फर्किँदा त हुन्छ।
एडजस्ट गर्न हल्का यस्तो यो साइड हल्का विशाल साइड।
यस्तो यस्तो गर्नुपर्छ कि त्यसको लागि फेरि ठिक छ। हल्का चढाए झैँ गर्नुपर्छ अनि हल्का दे झैँ गर्नुपर्छ। कति मिठो। ल चेस है।
आइया घाम्पे हान्न आइया घाम्पे।
आयो थाल चढाउन।
ए
मैले मिलाउनै सकेको छैन,
यो फेरि
मिलाउन पर्यो पर।
युट्युबर भएपछि अलिक गाह्रो हुन्छ क्या खाना भन्दा, खिच्न पऱ्यो, खिचेपछि बल्ल खिचेर बेल
पारा चाहिँ आएकै हो केटा हो।
ल
पारा चाहिँ आह।
त्यसले घिच्दै गर, हामी घिच्छ अहिले। के त मेहनत गर्न पर्यो।
अब घ्याम्पे स्याम्पे छोड्दै पेटा हाल अब।
यदि युट्युबर नआएको यहाँतिर जस्तो नि को हुन्थ्यो यहाँ?
तैँ छ खाना पाइयो।
हो न त, हाम्रो सर्कलमा अरूले त के खाउन नि, एक त खाइने यार।
मान्छेमा अनेक क्या मिठो भएछ हौ।
हो भएर भन्छ कि नभएर भन्छ कि भन्छन् मलाई। खुसीले त्यही भन्छ, यसले त यो मिठो भएर गर्छ कि नभइकन गर्छ कि भन्छ।
धेरै जस्तोमा वा बवाल भन्ने मान्छे आएको र त्यही भएर पनि हो क्या।
बवाले हाल्नु फेरि नबवाल कसरी बनाइन्न लाइट।
मिठो भए पनि नभए पनि मुख मिठो बनाएर वा भन्ने हुन्छ क्या, विश्वासै गर्दिनन्।
दाइ त्यहाँ कागती छ दिनु त।
फेरि
आज म उठेर रोप्दैछु। त्यति शान्ति। आधा हो।
कति पिरो हो यार।
मलाई यो भिडियोले
मसुबाट चटपटी खाँदा साला आँसु चुहाइ चुहाइ खाएर यार, त्यति बेला त रुनी बनायो नि केटाहरूले त, खुर्सानीमा सबै हालेँ। पहिला त खाइयो, पछि त पुरै लास्टतिरको त त्यो के भन्छ अरे खुर्सानी
यहाँ यस्तो शान्त छ, हावा चलेला कि नचलेला एउटातिर।
उतातिर चल्यो, हामी गएको त चलिरहेको छ। यो अलिक डाँडाले छेक्छ क्या, घ्याम्पे हान्न घ्याम्पे।
साथीहरू
नचला हान्न।
है साला आगो त यहाँ त गुन्काउन परेको र।
मलाई त।
बान्ने त होइन छ। खै यसो इबे थोरै यता।
कहाँ बिटा घुस त फेरि।
अलि यता। ए अलि यता अन्त ठाउँ यहाँ म त सेन्टरमा देख्नु पर्यो, म हिरो हुँ गर यार मेरो युट्युबको।
राजा।
के बाली छिौ तिमीले यसरी?
मुजिल।
मुजिल त तातो किन छोड्नु? ओहो साथीहरू, दाइले बनाएको बिरयानी फाइनल्ली खाने टाइम आयो।
ल है, खाना खाएर सक्यो। अब ट्याक्क सुत्ने कार्यक्रम हुँदैछ हाम्रो। हामी चारजना थियौँ, दुईजना घर गइसके। अब हामी दुईजना ट्याक्क सुतिन्छ। ल म चाहिँ भित्र छिरेँ है।
गाह्रो कुरा नमान्ने होला हो या।
आगो त्यहाँ मस्त बलिरह, बवाल बलिरह। यहाँ सुत्नको लागि सब सामग्रीहरू व्यवस्था छ, ब्ल्याङ्केट छ, कम्बल छ। ओहो ल साथीहरू, सम्पूर्ण कामहरू खाने ओर्ने गरेर भ्याइयो। अब हामी चाहिँ सुत्नतर्फ लागेको
पिसाब लाग्यो भने तैँले यताको जग्गा खोल्ने, मैले यताको खोल्ने।
हुन्छ। बाँकी नेक्स्ट भिडियोमा
भोलि बिहानको नि यस्तो झल्को देखाइदिनुहोस्।
भोलि
भोलि बिहान भेटौँला भन्न।
बिहान मैले तपाईँलाई बिहानको यसो भ्यू देखाउनेछु। गुड नाइट अहिलेको लागि। लगभग 12 बजेर 12 बजिसक्यो, 12:35। भोलि बिहान भेटौँला। Bye, good night. Good morning guys. बिहानको भ्यू यस्तो छ। म आधी बाटोमा आइसकेँ। त्यहाँनिर जताकतै कुहिरो लागिसकेको छ। कुहिरोले गर्दा बिहानको भ्यू नै हेर्न पाइएन। So bye,